नमस्कार, म हुँ तेजस्वी रावल र यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ Global Sanjal TV, powered by Global Sanjal Media Private Limited. लागौँ हामी आजको मुख्य समाचारतर्फ। सभामुखले बोलाएको बैठक निष्कर्षविहीन, एमाले रसुवाको अध्यक्षमा ढकाल सर्वसम्मत। गण्डकीका मुख्यमन्त्री विरुद्ध काङ्ग्रेसले दियो सर्वोच्चमा रिट। विद्युतीय चुरोटमा प्रतिबन्ध लगाउने सरकारको तयारी। चितवनमा बाघ र गैडा मृत फेला। ठमेलबाट हुन्डी कारोबारमा संलग्न 2 जना पक्राउ। मोरङमा बस पल्टिँदा 18 जना घाइते। चट्याङ लागेर 2 जनाको मृत्यु। सुन चाँदीको मूल्यमा वृद्धि। आज राति आंशिक बादल, वर्षा, मेघगर्जन र हिमपातको पनि सम्भावना। मुम्बई इन्डियन्ससँग सनराइजर्स हैदराबाद 7 विकेटले पराजित। अब भने लागौँ समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले बोलाएको शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन बनेको छ। मंगलबार सभामुखको कार्यकक्ष सिंहदरबारमा बोलाएको बैठकमा दलहरू आआफ्नै अडानमा उभिएपछि बैठक निष्कर्षविहीन भएको हो। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री शंकाको घेरामा रहेकोले छानबिन बन्नुपर्ने अडान दोहोर्याए। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले संसदमा गृहमन्त्रीलाई काङ्ग्रेसले सहज रूपमा बोल्न दिने र समिति बनाउन थप संवाद गर्ने समझदारी भएको बताए। नेकपा एमाले रसुवाको अध्यक्षमा जनार्दन ढकाल सर्वसम्मत निर्वाचित भएका छन्। सोमबार भएको 9औं जिल्ला अधिवेशनबाट ढकालको अध्यक्षतामा 80 सदस्यीय जिल्ला कमिटी सर्वसम्मत चयन भएको हो। अध्यक्ष चुनिएका ढकाल यसअघि जिल्ला कमिटीमा सचिवका रूपमा कार्यरत थिए। अधिवेशनले जिल्ला कमिटिको उपाध्यक्षमा कैसाङ नुर्पु तामाङ, सचिवमा पेम्बा लामा, उपसचिवमा सुखबहादुर तामाङ र चमेली गुरुङ सर्वसम्मत निर्वाचित भएका छन्। अधिवेशनको अध्यक्ष केपी शर्मा ओलीले समुद्घाटन गरेका थिए। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले ती सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरिएको घोषणा विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा रिट दिएको छ। काङ्ग्रेसको गण्डकी प्रदेश सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा कपटपूर्ण ढंगले विश्वासको मत पाएको भनी घोषणा गरेको भन्दै त्यसलाई बदर गर्न माग गरेका छन्। उनले संविधानको धारा 168(2) अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वतः पदमुक्त भएको भन्दै प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गरेका छन्। गत आइतबार प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा जम्मा 30 मत पर्दा पनि सभामुख कृष्ण धितालले मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गरेका थिए। सरकारले विद्युतीय चुरोट भेपमा प्रतिबन्ध लगाउने प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले प्रतिबन्ध लगाउने प्रक्रियामा सहयोग गर्न विभिन्न मन्त्रालयलाई आग्रह गरेको छ। केन्द्रका निर्देशक केशवराज पण्डितले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भन्सार विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई विद्युतीय चुरोटको उपभोग गर्न नपाउने व्यवस्था कार्यान्वयनमा सहयोग गर्न आग्रह गरेका छन्। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 को दफा 28 को उपदफा 4 मा कसैले पनि इलेक्ट्रोनिक सिगरेटको उत्पादन, आयात, बिक्री, वितरण, सार्वजनिक स्थल र सार्वजनिक यातायातमा उपभोग र सञ्चार माध्यमबाट प्रवर्धन तथा विज्ञापन गर्न पाइने छैन भन्ने व्यवस्था रहेकाले सोही कार्यान्वयन गर्नका लागि पत्राचार गरिएको उनले बताए। केन्द्रका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक डाक्टर भक्तबहादुर केसीले अर्थ र सञ्चार मन्त्रालयले निर्देशिकामा भएको कुरालाई कार्यान्वयन गर्न साथ विद्युतीय चुरोटको नेपालबाट प्रतिबन्ध हुने बताए। चितवन राष्ट्रिय निकुञ्जमा बाघ र गैडा मृत अवस्थामा फेला परेका छन्। निकुञ्जको भित्र भीमपुर क्षेत्रमा बाघ तथा नवलपरासी बर्दघाट सुस्ता पूर्वमा गैडा मृत अवस्थामा भेटिएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार नेपाली सेनाको सुरक्षा पोस्ट अमृतेबाट खटिएको टोलीले मृत बाघ फेला पारेको हो। बाघको मृत्युको कारण खुल्न भने सकेको छैन। यस्तै नवलपरासीको कावासोती नगरपालिका 15 स्थित गुन्द्रै ढाका मध्यवर्ती सामुदायिक वन क्षेत्रमा एक भाले गैंडा मृत फेला परेको छ। गैंडा प्राकृतिक कारणले मरेको निकुञ्जका सूचना अधिकारी तिवारीले जानकारी दिए। राजधानीको ठमेलबाट 2 जना पक्राउ परेका छन्।
प्रहरीले हुन्डी कारोबार हुने गरेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिए। उनीहरू हुन्डी कारोबारमा संलग्न रहेको आशंकामा अनुसन्धान भइरहेको बोगटीले जनाएका छन्। कोशी राजमार्ग अन्तर्गत मोरङको बुढीगंगामा बस पल्टिँदा 18 जना घाइते भएका छन्। सिराहादेखि विराटनगरतर्फ आइरहेको बा 4 ख 7450 नम्बरको बस बुढीगंगा 3 बाँसबारी चोकमा दुर्घटना भएको जिल्ला ट्राफिक कार्यालय मोरङले जनाएको छ। सिराहाबाट यात्रु लिएर विराटनगर आउँदै गरेको बसको अगाडि अचानक मोटरसाइकल आएपछि बचाउन खोज्दा दुर्घटना भएको मोरङ ट्राफिक प्रमुख प्रहरी निरीक्षक सुमन न्यौपानेले जानकारी दिए। 18 प 529 नम्बरको मोटरसाइकल चालक सुनसरी देवानगञ्जका 46 वर्षीय समाउद्दिन खानको छातीमा चोट लागेको छ। त्यस्तै अन्य घाइतेहरूको बुढीगंगा स्थित विराट शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको शरीरका विभिन्न भागमा चोटपटक लागे पनि खतरा मुक्त रहेको चिकित्सकलाई उद्धृत गर्दै ट्राफिक प्रहरीले जनाएको छ। ढोरपाटनमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। सोमबार राति परेको चट्याङले ढोरपाटन नगरपालिका 3 पुरकोटका 56 वर्षीय कुमबहादुर पुन गम्भीर घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक विजय यादवका अनुसार चट्याङ लागेर गम्भीर घाइते भएका पुनको उद्धार गरी उपचारका लागि बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा लैजाँदा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै रामा रोशन गाउँपालिका 7 मेलकाटिया निवासी कमल भण्डारीका 6 वर्षीय छोरा गौरवको पनि चट्याङ लागेर मृत्यु भएको हो। सोमबार राति हुरी बताससँगै परेको चट्याङले उनको मृत्यु भएको सोही ओडाका पूर्व अध्यक्ष खड्कबहादुर भण्डारीले बताए। स्थानीय बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। आज सुनको मूल्य तोलामा 800 रुपैयाँले बढेर 1,36,400 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन तोलामा 1,35,750 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै गरी चाँदी तोलामा 15 रुपैयाँले बढेर कारोबार भएको छ। आज 1,675 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। आज राति देशभर आंशिक बादलको अनुमान गरिएको छ भने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही ठाउँमा हल्का वर्षाका साथै मेघगर्जन हुन सक्ने बताइएको छ। साथै देशको उच्च पहाडी र हिमाली भेगमा हिमपातको अनुमान पनि गरिएको छ। इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 7 विकेटले पराजित गरेको छ। टस हारेर पहिला ब्याटिङ गर्न मैदान उत्रेको हैदराबादले निर्धारित ओभरमा 8 विकेट गुमाएर 173 रन बनायो। 174 रनको लक्ष्यसहित मैदान उत्रेको मुम्बईले 17.2 ओभर खेल्दै जम्मा 3 विकेटको क्षतिमा जित हासिल गर्यो। आइपिएलमा आज राति दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सको सामना गर्दैछ। खेल दिल्ली स्थित अरुण जेटली स्टेडियममा राति 7:45 बजे सुरु हुनेछ। आजलाई यति नै। हामीहरूलाई सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।